क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले कोरोना भाइरसका कारण विश्व नै सन्तासमय भएको छ। यो कोरोना भाइरस 150 राष्ट्रमा यसको सङ्क्रमण भएको विश्व स्वास्थ्य सङ्घले जनाएको छ। यसबाट 1,68,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन् भने 7,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। कोभिड-19 नामाकरण गरेको कोरोना भाइरसबाट विश्व अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। चीनको विकास दर खुम्चिने अनुमान गरेको छ भने बेरोजगारी बढेको छ र उत्पादन निकै मात्रामा कम भएको छ। यसैगरी विश्व अर्थतन्त्रको विकास दरमा पनि सङ्कुचन आउने देखिएको छ। नेपालमा पनि कोरोना भाइरसका कारण अर्थतन्त्र प्रत्यक्ष रूपमा प्रभावित हुने स्थिति देखिएको छ। यसको प्रभावले नेपालको पर्यटन क्षेत्र, पूर्वाधार क्षेत्र, उद्योग लगानीका क्षेत्रहरू प्रभावित हुन सक्ने स्थिति देखिएको छ। धेरै क्षेत्र प्रभावित पनि भएका छन्। यसको नेपालको विकास दरमा यसबाट प्रत्यक्ष प्रभाव पर्नेछ। नेपालको जलविद्युत क्षेत्र यसबाट प्रभाव नपर्ने कुरै भएन र थुप्रै जलविद्युत आयोजनाहरूको निर्माणमा चिनिया कामदारहरू सरिक रहेको, उनीहरू स्वदेश गएपछि नफर्केको, यसैगरी चिनिया लगानीमा बन्ने विभिन्न आयोजनाहरू पनि लगानी आउन सक्ने सम्भावना कम हुँदै गएको र ठेकेदारहरू पनि चिनियाहरू रहेका कारणले पनि नेपालको जलविद्युत क्षेत्र कोरोना भाइरसका कारण प्रत्यक्ष रूपमा प्रभावित हुने देखिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्गठन इपानले अहिले कोरोना भाइरसका कारण नेपालको 1500 मेगावाट जलविद्युत उत्पादन गर्ने आयोजनाहरू प्रत्यक्ष रूपमा प्रभावित भएको र अझ यसबाट अरू आयोजनाहरू पनि प्रभावित बन्न सक्ने भनेर जानकारी दिएको छ। आज हामी नेपालमा कोरोना भाइरसका कारण खास गरी नेपालको जलविद्युत क्षेत्रमा परेको प्रभावका बारेमा, अहिले यो प्रभाव र यसलाई प्रभावलाई कम गर्न सरकारले चाल्नुपर्ने भूमिका, नेपालको निजी क्षेत्रले चाल्नुपर्ने कदम, अहिले तत्काल गर्नुपर्ने कामहरू लगायतका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जा व्यवसायी, ऊर्जाविद इन्जिनियर ज्ञानेन्द्र लाल प्रधान आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ वित्तीय विश्लेषक, वित्तीय जोखिम विज्ञ किशोर विमली हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रधानज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
विमलीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अब कुराकानी सुरु गरौँ प्रधानज्यूबाट। कस्तो छ प्रभाव प्रधानज्यू? अब प्रभाव त देखियो, अब सबै प्रत्यक्ष रूपमा आयोजनाहरूमा काम भइराखेका छैन, आयोजनाहरू ढिलो हुने स्थिति देखिएको छ।
अब यसका पहिला इकोनोमीमै जाउँ। इकोनोमीमा तपाईँको एउटा यसको प्लस माइनस पोइन्ट छ।
हजुर,
हाम्रो इकोनोमी तपाईँको ग्लोबल इकोनोमीसँग एट्याच छैन। ग्लोबल इकोनोमीसँग कति बेला एट्याच हुन्छ? जति बेला तपाईँले एक्सपोर्टहरू बढी गर्नुहुन्छ, एफडिआई तपाईँका प्रशस्त हुन्छ। जस्तो भारतको अहिले सेयर बजार क्र्यास भएको अवस्था छ, किनभने फरेन करेन्सीहरू तपाईँको धेरै लगानी गर्दा पैसा लगेको अवस्था छ।
धेरै धेरै लगानीकर्ताले लगानी झिकेर लगे। हजुर,
हामी कहाँ त्यो अवस्था नभएको हुनाले हामी अझ पनि साँच्चै भन्यो भए खाटमा सुत्न पाएका छैनौँ, भुइँमा सुतेका छौँ।
हो, हजुर,
2-4 इन्ची खस्ने मात्रै हो होइन, त्यसले धेरै फरक पर्दैन। तर हाम्रो इकोनोमी र हाम्रो आवश्यकता हेर्नुहुन्छ भने यति मिसम्याच छ। जस्तो हाम्रो इकोनोमीको एउटा बेस भनेको के हो त? रेमिट्यान्स। फेरि रेमिट्यान्स त कहाँ एट्याच भयो त? ग्लोबली एट्याच भयो। रेमिट्यान्स त नेपालबाट आएको होइन, यो त खाडीको मुलुकबाट आएको मोस्टली। खाडीको मुलुकमा तपाईँको जाने मान्छेहरू थ्यापै बन्द भइसके है। अब त्यस्तै तपाईँको एफडिआईको अलिकति हामी आश गरेका थियौँ होइन, त्यो पनि बन्द भइसके। अलिअलि देशमा विकासमा भएका कामहरू, पूर्वाधारका कामहरू, जलविद्युत मात्र होइन, अब एयरपोर्टदेखि लिएर फ्याक्ट्रीदेखि लिएर सिमेन्ट फ्याक्ट्रीदेखि लिएर सबैमा चिनिया तपाईँको लगानी
हजुर। होइन, अब अझ प्रत्यक्ष प्रभाव अब हरेक क्षेत्रमा छ।
छ, पक्कै पनि छ
अब हामीले चाहिँ अब आज खास गरी यो ऊर्जा क्षेत्रमा कस्तो प्रभाव पर्यो भन्ने बारेमा उ गर्दैछौँ।
एनर्जीमा।
अलिकता अब अन्तर्राष्ट्रिय जगतमा विश्व अर्थतन्त्रमा परेको प्रभाव त हामी सोझै नजोडिए तापनि होइन प्रधानज्यू, यहाँले भन्नुभएको जस्तो अब मध्यपूर्वमा अहिले तेलको मूल्यमा भारी गिरावट आयो।
भारी गिरावट आएको छ,
अब त्यसले विश्व अर्थतन्त्रै कतातिर जान्छ, रेमिटेन्सले घटाउँछ, हाम्रा कामदारहरूको माग घट्न सक्छ, उनीहरूको जसले रोजगारी जसले दिइराखेका थिए उनीहरूको कति क्षमता हुन्छ, विकास आयोजनाहरूलाई अगाडि बढाउन कति क्षमता हुन्छ भन्ने एउटा प्रश्न छ नि होइन।
हाम्रो रेमिटेन्सलाई घटाउँछ पुरै होइन, घटाउँछ। हो, पक्कै पनि डाउट छैन। हो, पक्कै हो।
यसले
अब अहिले नेपालको इन्टरनल तपाईँले हेर्ने भए नेपालको पूर्वाधारमा तपाईँको चिनिया लगानी र चिनिया ठेकदार र चिनिया इक्विपमेन्ट्स म्याक्सिमम छ है, म्याक्सिमम छ।
हजुर हजुर हजुर
चिन तपाईँको एफडिआईको पहिलो मुलुक नै भइसकेको अवस्थामा अहिले केही नभए पनि तपाईँको 600-700 चिनियाहरू नेपालमा काम गरिरहेका थिए पहिला।
हजुर
यी सबै योजनाहरू ठप्प भएका छन्।
हो
भर्खर तपाईँले भनिहाल्नुभयो 1500 मेगावाटको योजनाहरू जुन निर्माण क्रममा थिए, चाहे तामाकोशी भनौँ, चाहे तपाईँको रसुवागढी भनौँ, चाहे मेरो आफ्नै आँखु जलविद्युत भनौँ, यी सबै तपाईँको ठप्प भएको अवस्था छ है।
हजुर
यो ठप्प कहिलेसम्म त अब 6 महिना हो कि 9 महिना हो कि 1 वर्ष हो? एक वर्ष 1500 मेगावाटको ठप्प हुनु भनेको म तपाईँलाई सानो साइज दिन्छु, करिब करिब अब 1200-1300 मेगावाट भएको नेपाल विद्युत प्राधिकरणले करिब 75 अरबको व्यापार गर्छ भने धन्नै तपाईँको 85 अरबको हाम्रो चाहिँ वार्षिक व्यापार यसले तपाईँको जिडिपीमा चाहिँ ग्रोथमा चाहिँ यसले कम गर्ने हो है।
हजुर हजुर हो
अब फेरि कहिले सुरु हुने छैन। त्यही माथि अब एउटा सम्भावना के छ भने जुन अब सिमेन्टमा तपाईँको लगानी आएको थियो, चिनिया लगानी आएको थियो, जलविद्युतमा चिनिया लगानी आएको थियो, यो लगानी फेरि कन्टिन्यू हुन्छ कि हुँदैन त? ठुलो क्वेसन आएको छ।
हो।
अब हामी कति अहिले एफडिआईको लागि चाहिँ पहिला अग्री गरेको एफडिआईको लागि चाहिँ रिक्वेस्ट गर्छौँ, हामी सोच्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ आएको छ। इभन चिनिया सरकारको नीति पनि अहिले परिवर्तन भएको छ एफडिआईमा। कुनै बेला जलविद्युतमा लगानी गर्नको लागि नेपालमा फ्याक्ट्रीमा लगानी गर्नलाई सम्पूर्ण खुला थियो, अब खुला छैन। इच एन्ड एभ्री लगानी तपाईँको चिनिया सरकारले तपाईँको मोनिटर गरेको अवस्था छ। यो अवस्थामा मलाई के लाग्छ भने हाम्रो पूर्वाधारको विकास चाहिँ एक किसिमले ठप्पै पारेको छ।
तपाईँ चिनिया लगानी ल्याउन प्रयत्नरत हुनुहुन्थ्यो नि होइन?
हो हो हो।
प्रधानमन्त्रीको चीन भ्रमणको बेला सहमति पत्रमा हस्ताक्षर पनि भयो होइन?
अब त्यसमा दुईवटा लगानी मैले एस्योर गरेको थिएँ।
हजुर
एउटा लगानी तपाईँको बन्दा बन्दै रोकियो, आँखो खोला जलविद्युतको झन्डै 43 मेगावाटको अब 63 मिलियन डलरको लगानी अहिले ठ्याप्पै बन्द।
हजुर
न त्यो कम्पनीले रिप्लाई गर्छ है, न केही गर्छ। अब यहाँ समस्या के छ फेरि, नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारले मलाई सहयोग गर्दैन यस्तो बेलामा, फोर्स मेजर कन्डिसन लाग्दैन।
हजुर
तिमीले यो काम नगरेको हुनाले तिम्रो चाहिँ ग्यारेन्टी जफत गर्छु, तिमीले यो काम समयमा नभ्याएको हुनाले समयमा कसरी भ्याउने मैले अहिलेको अवस्थामा है। एकातिर त्यस्तो छ भने अब ठुला लगानी जुन मैले कोसिस गरेको छु त्यो चाहिँ आउने सम्भावना अझ पनि हाई छ, किनकि त्यो लगानीको लागि समय अझ पनि भएको हुनाले। तर अहिले बनिरहेका तपाईँले भने जस्तै करिब 1500 मेगावाटका योजनाहरू है र झन्डै झन्डै 400-500 मेगावाटका लगानी प्रतिबद्धता आइसकेका योजनाहरू चाहिँ ठप्पै भएको अवस्था छ।
हजुर हजुर
म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। मेरै पूर्व पहिलाको कम्पनी बुटवल पावर कम्पनीको न्यारीका 4जना इन्जिनियर फर्केर आएका थिए। त्यो बेला क्वारेन्टाइनमा बस्ने चलन थिएन।
हजुर
स्थानीयले समातेर तपाईँको प्रशासनमा बुझाइदिएछ।
हजुर।
उनीहरूलाई कसरी कति गिल्टी फिल हुन्छ एउटा लगानीकर्तालाई स्थानीयले सपोर्ट नगरिकन अब प्रशासनलाई बुझाइदियो भने होइन कस्तो गिल्टी फिल हुन्छ। तर मलाई के लाग्छ यो
उनीहरूले यही सङ्क्रमण हुन्छ भन्ने डरले स्थानीयले बुझाउनु छ, तर प्रक्रिया ठिक भएन, प्रक्रिया ठिक भएन होइन,
होला प्रक्रिया पुऱ्याउनु पऱ्यो नि त्यसलाई त होइन। चिनिया भन्दैमा हामी तपाईँको बेजात त गर्नु भएन नि होइन, चिनिया भन्दै बेजात गर्नु भएन।
भएन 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 भएन। अब
अब साँच्चै भन्नु अहिले हेर्नु त चिनमा त घटिसकेको अवस्था छ, अब त पश्चिमको मुलुकमा बढिरहेको अवस्था छ, किन स्टेज 5 पुगिसकेको अवस्था छ चिनमा त।
हजुर
हेर्नुहोस् त नयाँ सङ्क्रमण त चिनमा त प्रायः जसो धेरै तल आइसक्यो नि होइन।
हजुर
अब नेपालको त डेटै छैन, नेपालको सरकारी नेतामा हामी विश्वास गर्न सक्दैनौँ। अब हामी रुगाखोकीमा जहिले पनि रमाउने जात, सालमा 3-4 चोटि रुगाखोकी लागेको हुन्छ, रुगाखोकी भनेर बसेका छन् कि सबैजना है, कोरोना हो कि।
हजुर हजुर।
त्यसो भने यो राम्रो अवस्था छैन।
यहाँको परीक्षण गर्ने प्रविधि पनि कति भरपर्दो भन्ने प्रश्न छ नि।
यसले हाम्रो एउटा अन्तिम कुरा चाहिँ मलाई के लाग्छ भने अब हाम्रो अहिले हेर्नुहुन्छ भने विकासको बजेट र तपाईँको हाम्रो सामान्य खर्च चाहिँ यति मिसम्याच छ, त्यही माथि अलिकता रेभेन्यू घट्यो भने पहिलो काटिने विकास बजेट हो। रेभेन्यू काट्यो भने तपाईँको तलब त काटिन्न नि होइन, हाम्रो प्रशासनिक खर्च काट्न सक्दैनौँ हामी।
काट्न सक्ने कुरो भएन, काट्न सक्ने कुरो भएन।
काट्ने के हो त विकास, उही तपाईँको अलिकता जाने विकास बजेट पनि काट्यो भने अनि विकास त थपै भइहाल्यो नि त्यसपछि त के बाँकी रह्यो
अब अहिले त अब खर्च उठाउनु पनि, राजस्व उठाउनु पनि कठिन हुँदै गयो र खर्च उठाएको रकम खर्च गर्न पनि सरकारले सकिरहेको छैन।
होइन। तपाईँ हेर्नु हो, उठाउनै नसक्ने है, त्यही माथि तपाईँको खर्च पनि नहुने।
हजुर हजुर हजुर। किशोर सर, आर्थिक रूपमा खास गरी जलविद्युत क्षेत्रमा अहिलेको परेको प्रभाव कति कति गम्भीर हुनसक्छ?
अब यस्तो छ, यो जुन कोभिड-19 भनेर विश्वभरि जुन 150 देशमा महामारी फैलिएको छ र डब्लुएचओले पनि महामारीकै संज्ञा दिएको छ, यसले परिस्थिति अलिकति विषम सिर्जना गरेकै हो।
हजुर, महामारीकै संज्ञा दिएछ। हजुर,
अब कति लसेस अथवा इम्प्याक्ट भनेर आजै क्वान्टिफाई गर्न चाहिँ एकदमै चुनौती छ।
अलि गाह्रो छ। हजुर हजुर
तर ज्ञानेन्द्र सरले भने जस्तै सबै प्रोजेक्टमा केही न केही इम्प्याक्ट देखिया छ। कतिवटा प्रोजेक्टमा जुन चाइनिज हुन् या त इन्डियन ठेकेदार हुन् या त आजको दिनमा को ठेकेदार कसले काम गरे भन्दा पनि विश्वको मानिसको एउटा मनस्थिति आत्मबलै कम भएको अवस्था छ। जस्तो मैले कतिवटा प्रोजेक्टहरूमा चाइनिज कन्ट्र्याक्टर भएको ठाउँमा पनि उनीहरू अथवा इन्डियन कन्ट्र्याक्टर भएको ठाउँमा पनि इन्डियन कन्ट्र्याक्टरबाट पनि इन्डियाबाट मान्छेहरू काम गर्न नआइरहेको स्थिति पनि बुझेका छौँ। कतिवटामा चाइनिज हुँदा पनि आएका पनि छन्। अब यो समस्या कहाँनिर ल्याइदियो भने ठ्याक्कै चाइनिज कन्ट्र्याक्टर अथवा जो वर्करहरू हुँदाखेरि नोभेम्बरमा उनीहरूको नयाँ नयाँ वर्ष सबैजना बिदामा गएका थिए।
हजुर, वर्ष हो हो
त्यो ठ्याक्कै उनीहरू आउने टाइममा चाहिँ कोभिडले एट्याक गर्यो र पिपलहरू चाहिँ अलिकति आउनलाई समय लागेको हो र केही प्रोजेक्टहरूमा मानिसहरू आएर काम गरिरहेको छन्। जस्तो मसँग भएको इन्फर्मेसन अनुसार रसुवागढीको काम आजको दिनमा राम्रै भइरहेछ। अप्पर तामाकोसीको पनि जुन क्रिटिकल कामहरू त केही पनि छैन चाइनिजले गर्नुपर्ने, राम्रै काम भइरहेछ।
छैन त्यहाँ त।
तर उनीहरूको जुन टेक्निकल कन्सल्ट्यान्टहरू हो, इन्जिनियरहरू जुन हाई लेभलको आउन नपाएर आजको दिनमा चाहिँ काहीँ न काहीँ इम्प्याक्ट चाहिँ गरेको छ। भनेपछि अब यो कस्तो इम्प्याक्ट पर्छ, सबैभन्दा ठुलो कुरा कहाँनिर जोडिन्छ भने यो कोरोना कति समय रहन्छ, यसको इम्प्याक्ट र कतिको अझ बढ्दै जान्छ या त कन्ट्रोल हुन्छ।
हजुर,
आजको दिनमा कन्ट्रोल भयो भने अब हाइड्रो पावरमा इम्प्याक्ट भन्ने थियो, सँगसँगै जोडिएर अरू सेक्टर पनि आउँछन्, आजको दिनमा हेर्दाखेरि जस्तो जनवरीसम्म जुन हाइड्रोको इक्विपमेन्टहरू आइरहेको थिएन, पटक्कै आइरहेको थिएन, तर आजको दिनमा चाइनाले डिस्प्याच गर्न सुरु गरिसकेको छ।
चर्च आउँछ। हजुर हजुर,
उनीहरू एउटा लेभलमा कन्ट्रोल भएको छ। तर चाइना मात्रको कुरा भएन, यहाँ विश्व इकोनोमीको कुरा भयो। किन भन्दाखेरि हामी ग्लोबलाइजेसनमा गइसकेको अवस्थामा चाइनिजै कन्ट्र्याक्टर भए पनि, उनीहरूको इक्विपमेन्ट सप्लायर भए पनि, मल्टिपल देशका मान्छेहरू चाहिँ उनीहरू कन्सल्ट्यान्ट हाम्रै प्रोजेक्टमा कुनै मान्छे इटलीको कन्सल्ट्यान्ट होला, कुनै अर्को कन्ट्रीको युरोपियन होला, काहीँ न काहीँ यसले चाहिँ प्रोजेक्टलाई चाहिँ धकेलिरहेछ।
त्यसले धकेलिरहेछ
समय धकेल्नु भने काहीँ न काहीँ कस्ट धकेल्नु हो, होइन, कस्ट धकेल्नु हो।
हो,
आइडिसी बढी नै रहेछ, एस्कालेसन भइ नै रहेछ भनेपछि यो धकेले सँगसँगै प्रोजेक्टको कस्ट चाहिँ बढ्ने देखिन्छ।
बढ्नेदेखि
सँगसँगै अब प्रोजेक्टकै टाइममा अपरेसनमा आएन भने रेभेन्यू पनि लस गर्ने देखिन्छ। सो अब यसलाई कसरी गभर्मेन्ट अथवा प्राइभेट डेभलपरले कसरी म्यानेज गरेर लिएर जान्छन्, कसरी चाहिँ इन बिट्विन आएर कस्टलाई इन्ट्रेस्टको सब्सिडी हुन्छ या त डिफरल हुन्छ या त अरू पिपिएमा केही एमेन्डमेन्ट हुन्छ, त्यो कसरी गर्छ त्यसमा डिपेन्ड गर्छ एक्ज्याक्ट इम्प्याक्ट चाहिँ।
एकजना एउटा प्रधानज्यू, जस्तो अहिले अलिकति जनशक्तिको पनि कुरा आयो र माथिल्लो स्तरको जनशक्तिको पनि उहाँले कुरा गर्नुभयो बिमले सरले। अहिले जो चिनिया मात्रै होइन, अहिले यो सन्तासले गर्दा भारत बङ्गलादेशका जुन नेपालमा त अहिले हाम्रा युवा शक्ति जम्मै विदेशीका कारण नेपालमा जनशक्ति कम छ।
हो।
अहिले अब निर्माण क्षेत्रमा पनि 15 लाख जति कामदारहरू आएनन् भनेर अब एक्ज्याक्ट तथ्याङ्क नभए पनि यस किसिमको भनाइ खास गरी निर्माण व्यवसायहरूको सुनिन्छ, उहाँहरूको भनाइ यसले पनि प्रभाव पारिराखेको छ भने यसले अब अरू क्षेत्रमा पनि प्रभाव पार्ने भयो र अब पूर्वाधारको एउटा महत्त्वपूर्ण क्षेत्र नेपालको जलविद्युत क्षेत्रमा पनि प्रभाव पार्ने स्थिति आउँछ।
पक्कै पनि
एउटा होल एउटा समस्त परिवेशै परिवर्तन हुने जस्तो स्थिति देखिन्छ होइन एक
होइन। म तपाईँलाई सानो इक्जाम्पल दिउँ। हाम्रो जिडिपीको राम्रो फोकास थियो कि त्यो फोकासमा तपाईँको अरू सेक्टरको कन्ट्रिब्युसन घट्नेवाला थियो, तर जलविद्युतको कन्ट्रिब्युसन बढ्नेवाला थियो।
हो हो
म तपाईँलाई एउटा नम्बर दिन्छु, करिब 500 मेगावाटको नयाँ जेनेरेसनमा हाम्रो जिडिपी 1%ले बढ्छ। 2500 मेगावाटको योजनाहरू करिब करिब निर्माण क्रममा छन्।
हो
1500 मेगावाटको योजनाहरू त एकदम एक्टिभली तपाईँको एकदमै फुल स्विङमा चाहिँ कन्स्ट्रक्सन अगाडि बढेको अवस्था थियो भने त यसले आउने 3% जिडिपी त घट्ने भयो नि आखिरमा त, होइन?
हो हो
7%ले अब कुन वर्षमा कति पर्सेन्टमा ल्याउँछ, कुन वर्षलाई कति वर्षमा ल्याउँछ, त्यो एकैचोटि 3% घट्ने होइन। कुनै वर्ष 1% घट्ला, कुनै वर्ष 1.5% घट्ला।
हजुर
त्यो जुन अरू चिजबाट घटेको जिडिपीलाई जलविद्युतले मेकअप गर्छ भन्ने चाहिँ एउटा एजम्पसन थियो, त्यो चाहिँ गयो अब, किनकि सबै प्रोजेक्टहरू डिले भएका छन्।
हजुर
जस्तो तामाकोसीकै कुरा गर्नुभयो, तामाकोसीमा अस्ति मैले सुने पानी भर्ने काम भयो अरे, तर चिनिया ठेकेदारले बनाएको सिभिल स्ट्रक्चर कुनै प्रब्लम आयो भने त फेरि उही चिनिया व्यक्ति त चाहियो नि फेरि आखिर त्यो रेक्टिफिकेसन गर्नलाई होइन।
हो चाहियो। हजुर,
अब जलविद्युत त फेरि सानो एउटा रेक्टिफिकेसन बाँकी भयो भने जलविद्युत चल्दै चल्दैन है। अब
99% सक्यो भने पनि 1%ले बिजुली बल्दैन, अब त्यो सक्यो भन्न त मिलेन।
अफकोर्स अब एयरपोर्टमा तपाईँको अहिले 350 जना चिनियाहरू काम गरिरहेको अवस्था छ है।
हजुर
अहिले यो तिनवटा एयरपोर्टमा 100 जना तपाईँको टिआइएमा काठमाडौँमा, अनि पोखरामा र तपाईँको उता गौतम बुद्ध गर्दा तपाईँको करिब 350 जना चिनियाले काम गरिरहेको अहिले त्यसमा तपाईँको मेरो जम्मा 100 पनि छैन होला, 100 पनि छैन, सायद 50 मुनि होला।
हजुर,
त्यो एयरपोर्टको पनि पूर्वाधार तपाईँको रोकिएको अवस्था छ। यसले गर्दा के छ भने एकातिर मात्र होइन, फेरि हाम्रो इकोनोमी कस्तो छ भने जस्तो अब म मोटो घाटो छु अलिकति कि गोपालजी, म 2 दिन नखाने फरक पर्दैन, किनकि मसँग चाहिँ फ्याट छ कि सप्लाई गर्ने मसँग एनर्जी बाँकी छ कि। तर हाम्रो देश म जस्तो मोटो छैन, हाम्रो देश चाहिँ कस्तो दुब्लो न दुब्लो, जताततै यता पनि रोग लागेको उता पनि रोग लागेको, रेमिट्यान्सले पनि सिध्याउन सक्ने, फरेन करेन्सी रिजर्भले पनि सिध्याउन सक्ने, ब्यालेन्स अफ पेमेन्टले सिध्याउन सक्ने, एउटाले सिध्याउन सक्ने।
होइन, एउटाले मात्रै पनि सकाउन सक्ने।
यहाँ त यति ठाउँबाट एट्याक भएको छ।
हजुर
कोरोना तपाईँको एउटा भाइरस हो, यसले त ह्युमन हेल्थलाई मात्रै गर्छ, तर हाम्रो इकोनोमीको प्वालहरू जुन छ तपाईँको रेमिट्यान्स भनौँ है, अहिलेको पूर्वाधारको विकास भनौँ, एनर्जी भनौँ है, अब हाम्रो इम्पोर्ट भनौँ, त्यसपछि हाम्रो ट्याक्सेसन सिस्टम भनौँ, यसबाट पर्न जाने तपाईँको विकासमा चाहिँ बाधा भनौँ, यी सबै चिजले तपाईँको एकैचोटि एट्याक गर्दा त नेपालको इकोनोमीमा अहिलेको प्रिपरेसन पुग्दैन, सरकारको प्रिपरेसन पुग्दै पुग्दैन है।
हजुर हजुर हजुर,
र उहाँले भने जस्तो मलाई के लाग्छ भने राज्यले एक एक सेक्टरलाई ढाकेर यो सेक्टरमा सबै गर्न सक्दैन होइन, हामी धनी मुलुक होइनौँ, के गर्न सकिन्छ त, यसलाई डिले कसरी गर्न सकिन्छ, यी चिजलाई तपाईँको राज्यले यदि टेक ओभर गरेन भने इकोनोमी अझ तपाईँको खतम हुन्छ।
सम्हाल्नु
किनकि आज पनि 2/3 जिडिपी त निजी क्षेत्रले कन्ट्रिब्युट गरेको अवस्था छ, यो चाहिँ तपाईँको साफ हुने अवस्था छ।
एउटा किशोर सर, यो जस्तो अहिले एफडिआईको कुरा अब महत्त्वपूर्ण छ। अब चिनबाट एफडिआईको अपेक्षा गरिएको थियो, अन्य ठाउँबाट खास गरी जलविद्युतमा एफडिआईमा यसले ठुलै प्रभाव पार्ने देखिन्छ होइन?
अब यस्तो रहन्छ, अब एफडिआईमा कोरोनाकै इम्प्याक्ट हो या अरू इम्प्याक्ट हो भनेर एक्ज्याक्टली भन्न त सकिँदैन, तर चाइना पनि आफैमा जुन उसको इकोनोमी स्टाटस थियो कि उनीहरू पनि तल आइसकेको छन् आजको दिनमा, उनीहरूलाई राम्रै इम्प्याक्ट परेको छ। त्यो राम्रै इम्प्याक्ट पर्दाखेरि उनीहरूले आफ्नै कन्ट्री रिबिल्डमा सोच्ने हो या इकोनोमी या त बाहिर लगानी गर्ने, पक्कै उनीहरूले रिथिङ्क चाहिँ गर्छ।
उनीहरूलाई ठुलै ठुलै इम्प्याक्ट छ। हजुर
यसमा रिथिङ्क गर्ने बित्तिकै हाम्रो लगानीहरू र पहिलेको जस्तो जुन हाइड्रो पावरको लगानीको आकर्षण एफडिआईमा या त कन्ट्रीमै पनि विविध समस्याले गर्दा, विविध समस्या, कुनै ब्युरोक्रेटिक समस्या, कुनै सोसियल समस्याले गर्दा अलिकति पोजिटिभ पनि नभएकोले त्यो हुनसक्छ।
हजुर हजुर हजुर। एउटा प्रधानज्यू, जस्तो बिआरआई छ नि, बेल्ट एन्ड रोड इनिसिएटिभ, चिनले नेपाललाई त्यसबाट सहयोग गर्छु भनेर भनिराख्या वर्षौँ भयो र यहाँ कहिलेकाहीँ भन्ने गर्नुहुन्छ 20-25 अर्ब डलर जति चाहिँ आउन सक्छ एफडिआईको रूपमा अथवा भौतिक पूर्वाधारको विकासमा खास गरी ऋणको रूपमा आउन सक्छ भनेर, यो कति प्रभावित होला?
वर्षौँ भयो। हजुर हजुर। अब यसो छ, एउटा चिनको एउटा ठुलो योजना भनेको तपाईँको अहिले रसुवागढीको टनेल रोड हो है, दुईवटा टनल भएको रोड हो, त्यो करिब 56 अरबको छ। त्यो चाहिँ अगाडि बढ्छ, किन त्यो बाइल्याटरल अब दुईवटा गभर्मेन्टको बिचमा अग्रिमेन्ट भइसकेको हुनाले यी चिज चाहिँ अगाडि बढ्छन्, यसमा कुनै शङ्कै छैन।
हजुर हजुर,
तर बिम्बजीले भने जस्तो मलाई के लाग्छ भने एफडिआई चाहिँ अब हाम्रो सबभन्दा बढी एफडिआई आएको मुलुक चाहिँ चिन, चिनको पोलिसी नै चेन्ज हुनेवाला छ। चिनको फरेन करेन्सी रिजर्भ हेर्नुभयो भने तपाईँको उसलाई पनि अब एउटा क्राइसिस आइसक्यो होइन। अब ऊ जुन हिसाबमा तपाईँको केही सेक्टरमा खुल्ला रूपमा गएका थिए नेपालमा, चाहे टुरिज्ममा आओ, चाहे पूर्वाधारमा आओ, चाहे जलस्रोतमा आओ, उसले ओपन छोडेको अवस्था थियो। इभन बिआरआईको फन्ड समेत तपाईँको एभाइलेबल थियो है। हामी पनि बिआरआईको फन्डको लागि अहिले कालीगण्डकी रोजको लागि तपाईँको अप्लाई गरेर 2.2 बिलियन रेमेम्बी अप्लाई गरेर बसेको अवस्था छौँ। अब यो चाहिँ रिभ्यू होला कि डर लागेको छ मलाई, किनकि अब चिनिया सरकार त सधैँ फास्ट ट्र्याकमा तपाईँको पोलिसी चेन्ज गर्छ।
हजुर
अब हामीलाई गाह्रो परेको अवस्थामा अब हामीलाई चाहिँ हामी चाहिँ अहिले बाहिर जान सक्दैनौँ भन्न सक्छ, तर यसमा नेपालको बुद्धिमा कसरी गर्नुपर्छ भने नेपालले चाहिँ भइगयो हामीसँग चिनिया मुद्रा पनि छैन, हामी चिनिया मुद्रा पनि डलरमा किन्छौँ होइन, चिनिया मुद्रा हामी भारतलाई पनि बेच्न सक्छौँ, किन भारतले पनि चिनिया मुद्रा डलरमा किन्छ।
हजुर
तिमी चिनिया मुद्रामा ल्याऊ भनेर भन्नु सक्यो भने फेरि यो तपाईँको कोरोना तपाईँको एक किसिमको यो पोजिटिभ सिग्नल हुनसक्छ यो सेक्टरको लागि, किनकि उसलाई बाहिर लगानी त गर्नु छ, गर्नु छ, खालि उसको फरेन करेन्सी रिजर्भले गर्दाखेरि उसको आवश्यकताले गर्दा बाहिर नआउने अवस्थामा हामीले चिनिया मुद्रालाई यदि बाइल्याटरल दुईवटा कन्ट्रीको बिचमा चाहिँ ल चिनिया मुद्रा चाहिँ यति बिलियन डलर चाहिँ तिमीले ल्याउने हामी कहाँ भन्यो भने एफडिआई ल्याउने यो फेरि उत्तम अवसर हो चिनको लागि पनि नेपालको लागि पनि।
हजुर हजुर। नेपालको लागि पनि हामी एकैछिन रोक्यौँ प्रधानज्यू।
बिमलेज्यू, केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी अहिले विश्वव्यापी रूपमा फैलिएको सङ्क्रमण भइरहेको कोरोना भाइरसका कारण नेपालको जुन हरेक क्षेत्रमा, अर्थतन्त्रका हरेक क्षेत्रमा जनजीवनमा प्रभाव देखिन थालेको छ, यसको नेपालको जलविद्युत क्षेत्रको विकासमा जुन निकै महत्त्वपूर्ण छ नेपालका लागि, त्यो क्षेत्रमा पर्ने प्रभाव र यो प्रभावलाई कमभन्दा कम नकारात्मक प्रभाव पार्न सरकारको भूमिका, नेपालको निजी क्षेत्रको भूमिका लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ निजी क्षेत्रबाट जलविद्युत आयोजनाहरूको प्रवर्धन गरिराख्नु भएका जलविद्युत बारेका जानकार इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ लगानी र वित्तीय विश्लेषक किशोर बिमले हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा प्रधानज्यू, जस्तो अहिले नेपालको निजी क्षेत्रको समस्या उहाँहरूले भनिराखेका विषय अलि अघि उहाँले पनि के उल्लेख गर्नुभयो, उहाँहरूले अलि धेरै चिजहरूको उल्लेख गरिराख्नु भएको छ। नेपालको निजी क्षेत्रले अहिले लाइसेन्सको उत्पादनदेखि लाइसेन्सकोदेखि लिएर ब्याङ्क ब्याजहरू को रिसेड्युलदेखि लिएर हरेक मागहरू छन् अहिले। तपाईँको विचारमा अहिले सबैभन्दा महत्त्वपूर्ण सरकारले के गर्नुपर्छ यस क्षेत्रलाई अलिकति जीवन्त राख्न, यसलाई गति दिन र नकारात्मक प्रभाव कम पार्न?
एउटा कुरा नभनौँ, यसो पाँचवटा कुरामा जाउँ, किनकि यति धेरै छ कि यसमा तपाईँको 100वटा करेक्सन आउनुपर्ने ठाउँमा हामी पहिलो पाँचबाट ल्याउँ न यसलाई।
हजुर, अब सबै चिज फेरि सरकारको पनि सीमा हुन सक्छ नि, होइन?
पहिलो त के भने ब्याज भने होइन, सीमा भए पनि गर्न सक्ने अवस्था छ।
हजुर
जस्तो अहिले तपाईँको हामी कहाँ कच्चा माल चाहिँदैन जलविद्युतलाई, जसले गर्दा यो एकदमै feasible high value addition, more than 90% value addition भएको सेक्टर हो।
हजुर
अहिले हामीले तपाईँको जुन ब्याज तिर्छौँ त्यो ब्याजमा अहिले जलविद्युत बन्न सम्भवै छैन, त्यसबाट नाफा कमाउनु सम्भवै छैन।
हजुर
र तपाईँले देखिसक्नुभयो धन्य 20वटाभन्दा बढी कम्पनीको सेयर त लगानीभन्दा कम 100 रुपियाँ मुनि चाहिँ पुगिसकेको अवस्था छ है।
हजुर हजुर
त्यसमा राज्यले के गर्नु पऱ्यो भने जसरी कृषिमा अनुदान दिएको छ होइन, यसमा ब्याजमा सब्सिडी नदिए हुँदै हुँदैन, पहिलो कुरो है।
हजुर
मलाई के लाग्छ भने सेकेन्ड, आज तपाईँको सुरत फ्याक्ट्रीमा कन्स्ट्रक्सन टाइममा लागेको भ्याट हामी फिर्ता पाउँछौँ, मदिरा फ्याक्ट्री बनाउँदाखेरि लागेको भ्याट फिर्ता पाउँछौँ, जलविद्युतमा 1 करोड 25 लाख तपाईँको भ्याट लाग्छ है, यसले तपाईँको अझ मूल्य वृद्धि गरेको अवस्था छ है।
हजुर
अब तेस्रो म के भन्छु भने 25 अरबको बिजुली त हामी किनिरहेको अवस्था छ नि, यदि हामी बिजुली उत्पादन गर्छौँ भने त यसलाई त डिम एक्सपोर्टको रूपमा लिन सक्छौँ नि होइन।
हजुर हजुर
25 अरबको बिजुली नकिन्नु भनेको नि डलर बस्नु हो नि, आखिरमा त एक्सपोर्ट नै हो नि होइन।
हो
त्यो जब हामी जुत्तालाई तपाईँको 3% 4% सब्सिडी दिन सक्छौँ भने होइन, भ्यालु एडिसनमा अहिलेको नियम के छ भने 30% भ्यालु एडिसनलाई 3%, 40लाई 4%, 50देखि माथिलाई 5% सब्सिडी दिने भनेर अर्थ मन्त्रालयले पोलिसी ल्याएको अवस्था छ। त्यो अति सकारात्मक पोलिसी हो कि। तर जलविद्युतले किन नदिने त फेरि होइन? के जलविद्युतको ब्यालेन्स सिट असाध्यै राम्रो भइरहेको अवस्था भए यी सबै चिज चाहिँदैन है। र अर्को अन्तिममा पाँचौँ के छ तपाईँको भने नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले पनि उसको नीति नियमलाई अब फ्लेक्सिबल बनाउनुपर्छ।
हजुर
लगानीकर्ता किन डिले भएको छ? आफ्नो कारणले डिले भएको छ कि परिस्थितिको कारणले डिले भएको छ? चिनिया कामदार नआएर डिले भएको छ कि चिनिया मिसन नआएर डिले भएको छ? अब उहाँले भन्नुभयो चिनिया मात्र होइन बाबा, कुनै पनि व्यक्तिगत मान्छे आइरहेको अवस्था छैन अहिले। इभन भारतमा त आउनुपर्ने मेरो कन्सल्ट्यान्ट है, एउटा प्रोजेक्टको हेल्थ चेक गर्नको लागि आइरहेको अवस्था छैन। यो अवस्थामा राज्यले केही पनि सुरु गरेको छैन। यसले तपाईँको निजी क्षेत्रलाई अझ पनि हतोत्साही गराएको अवस्था छ। राज्य खुलेर अगाडि आएर एक एक सेक्टरलाई डाकेर यो म गर्न सक्छु, यो तपाईँहरू गर्नुहोस् भनेर अगाडि बढेन भने एक किसिमले अब हामी यो कोरोना भाइरस बरु 6 महिनामा जाला है, जुन जुलाईतिर जाला भन्छन् होइन, तर हाम्रो इकोनोमीको यो भाइरस चाहिँ धेरै वर्षसम्म बसिरहने अवस्था छ।
हजुर हजुर। सरकारसँग राहत माग गरिराखेका छ नेपालको निजी क्षेत्रले गरिराखेको छ, अब सरकार अध्ययन गरिराखेको छु भनिराखेको छ होइन?
पक्कै चाहिन्छ, राज्यले सक्ने राहत दिनुपर्छ। अहिले अध्ययन गर्ने बेला हो कि अहिले डिसिजन गर्ने बेला हो?
हजुर हजुर हजुर।
अहिले अध्ययन गर्ने बेला होइन, अध्ययन गर्नलाई समय लाग्दैन।
अब त हजुर, अब एक किसिमको भनाइ अर्थमन्त्रीको सुन्ने हो भने अहिले त्यति राहत दिइहाल्नुपर्ने त्यति एउटा गम्भीर अवस्था नआएको भनेर उहाँले भन्नु।
हजुर ठिक हो, होइन? यस्तो हो, कोरोना भाइरस भन्दैमा यसलाई धेरै हाइप्स गरिदियो भने के हुन्छ तपाईँको भने अहिले विश्वमा कोरोना भाइरसले जति असर ल्याउला जस्तो देखेको छ त्योभन्दा मल्टिपल तपाईँको मानसिक असर ल्यायो नि होइन, त्यो पनि आउनु भएन।
ल्या ल्या होइन, मान्छेको जिउ ज्यानै के होला ठेगान भएन क्या, लागिहाल्यो भने त अब बाँच्ने हो कि मर्ने हो
के हो, जब कति नै मान्छे मरेका छन् र अरू रोगबाट कति मान्छे मरेका छन् है, सुगरबाट कति मान्छे मरे, त्योभन्दा कति कति गुणा मान्छे मरेका छन् है, ब्लड प्रेसरबाट त्योभन्दा कति गुणा मान्छे मरेका छन्।
मरेका छन्। हजुर, अब यसको चाहिँ सोझै औषधि नभएका कारणले।
त्यस कारण चाहिँ अर्थमन्त्रीज्यूले त्यो बोल्नु उहाँको एज अ अभिभावक, राज्यको अभिभावक उहाँ चाहिँ स्वाभाविक हो है।
हजुर
तर हामी तपाईँको अब फिल्डमा बसेर हेर्दा के छ भने यदि उहाँले स्टेप आज सुरु गर्नु भएन भने यसको असर आइसकेपछि के गर्न सकिन्न। अब होटलको हेर्नुहोस् त, होटल सबै डिफल्ट हुँदैछन्, ब्याङ्कको पैसा तिर्न सक्दैन, ब्याङ्कसँग लिक्विडिटी हुँदैन, ब्याङ्कले नयाँ लगानी गर्न सक्दैन, टुरिज्म बिजनेस त देखिहाल्नु भयो, अब ट्रेकिङदेखि लिएर जम्मै पर्मिट हामीले खारिज गरिसक्यो होइन।
हजुर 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 हो,
त्यसो मलाई के लाग्छ भने राज्यले अब डे टु डे डिसिजन गर्नुपर्छ है। हामी सोचिरहेछौँ, हामीसँग एक्सपर्टसँग चाहिँ अध्ययन हुँदैछ भन्ने बेला छैन, आज के डिसिजन गर्ने गरिहाल्ने,
अथवा लेख के के मर्का परेको लेखेर ल्याउनुहोस् भन्ने जस्ता।
आज गरिहाल्ने।
हजुर हजुर।
पक्का।
एउटा किशोर सर, जस्तो अहिले अब कोरोनाको अहिलेको स्थितिमा पनि अरू बेला पनि व्यवसायहरूले भन्ने ब्याङ्कको ब्याज दर बढी भयो भन्ने पहिलादेखि उहाँहरूले भनिराख्नु भएको, अहिले त झन् कोरोनाको प्रत्यक्ष प्रभाव पर्यो, नेपालको जलविद्युत क्षेत्र लगायत अन्य अन्य प्रभावित भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
हजुर, सामान्य सामान्य, हजुर हजुर
यो ब्याज दरमा कस्तो कस्तो देखिन्छ यो? अब ब्याङ्कहरूले मात्रै नाफा कमाए, हामीले अरू चाहिँ दुब्लाउँदै गए, ब्याङ्क मोटाए भन्ने जुन भनाइ छ, र अहिले ब्याज दरका साथै अब ब्याज बुझाउनु पर्ने, तिर्नुपर्ने बेला आयो, अब त्यसलाई पनि रिसेड्युल गर्नुपर्छ भन्ने उहाँहरूको माग कस्तो हो, यो कति सम्भव देखिन्छ?
हजुर हजुर, चैतमा
र ब्याङ्क र व्यवसाय बिचको कुरो भएन यो त के
होइन, मुख्य कुरो त पहिले बुझ्नुपर्ने ब्याङ्क र व्यवसायी फरक छैनन् देशमा, होइन?
छैन, धेरै त फरक छैन, धेरै अब प्रमोटर सेयर होल्डर। हजुर हजुर
धेरै व्यवसायी नै ब्याङ्करहरू छन्। र अर्को कुरा बुझ्नुपर्ने कुरा पहिले ब्याज दर परिवर्तन भन्दा पनि यसको इम्प्याक्ट के हुन्छ, या त ब्याज दर घट्यो भने ब्याङ्कको जुन रिटर्न घट्छ, रिटर्न घटेको इम्प्याक्ट के हुन्छ त्यो पनि बुझ्नुपर्ने जरुरी हुन्छ।
हजुर
किनभने ब्याङ्किङ भनेको इकोनोमीको ब्लड सर्कुलेसन सिस्टमै हो।
हो हो हो
मेन मनी नै उसैले जेनेरेट गर्छ, कलेक्सन गर्छ, जुन क्रेडिट सब्सटिट्युसन काम गर्छ। अब यहाँ आजको दिनमा हेर्दाखेरि सरसर्ती ब्याङ्कको एभरेज रिटर्न हेर्ने हो भने 15-18% रिटर्न एभरेजमा छ, जुन चाहिँ योभन्दा 5 वर्ष अगाडि हेर्नु हो भने 25-26%को रिटर्नमा थियो भने चाहिँ ब्याङ्कको रिटर्न पनि खुम्चिँदै गएको छ। र ब्याङ्कमा पनि डिभिडेन्ड डिस्ट्रिब्युसन प्याटर्न हेर्नु हो भने त्यति पैसा बाहिर गएको छैन, प्राय पैसा इन्जेक्टै भइरहेछ।
छैन। हजुर
भनेको मतलब इन्जेक्ट हुँदा पनि अझ राइट इस्यु हाल्नु परिरहेछ भने चाहिँ इकोनोमी जुन ग्रोथलाई धान्नलाई ब्याङ्कले जुन रिटर्न गरिरहेछ त्यो पनि त्यहीँ प्ल ब्याक गरिरहेछ, पैसा त बाहिर गएको छैन।
हजुर
अब यो ब्याङ्कको रिटर्न घट्नु भयो भने चाहिँ ब्याङ्कले जुन लेन्डिङ गर्न सक्ने क्यापासिटी चाहिँ एकदम घटाएर जान्छ। घटाएर जानु भनेको काहीँ न काहीँ फेरि व्यवसाय विस्तारमा असर गर्नु नै हो, होइन?
हजुर
अब अर्कोपट्टि ब्याङ्कबाट अब अर्को जुन बरोवरको साइडबाट हेर्दाखेरि अभियसली हामी डिफ्रेन्ट साइकलमा छौँ। कुनै बेला 10-11को क्राइसिस पछाडि हामी 13-14मा 6-7% ब्याजमा आयौँ, 6-7% पनि ब्याजमा आयौँ, फेरि हामी हाइक भयौँ। यो मुनि आएर माथि जाँदाखेरि बढेको स्वाभाविक हो, उनीहरूको डिमान्ड पनि स्वाभाविक हो। हिजोको दिनमा 6% पाउने, आजको दिनमा 12%। तर यो भने सरकारले मात्र गर्न सक्ने या ब्याङ्कले गर्न सक्ने होइन, यो डिमान्ड सप्लाईको ग्यापै हो। अब राष्ट्र ब्याङ्कले एउटा स्प्रेड तोकिदिएको छ, डेफिनेटली त्यही स्प्रेडभित्र बसेर ब्याङ्कहरूले काम गर्छन् र उनीहरूको रिटर्न पनि सीमित हुन्छ। तर एज अ होल जनरल नभई जुन सेक्टर चाहिँ इम्प्याक्ट छ, जस्तो अहिले सरले भन्नुभयो, ज्ञानेन्द्र सरले, टुरिज्म सेक्टर आजको दिनमा होटल या त एयरलाइन्स कम्पनी, हेलिकप्टर अपरेटर कम्पनीजहरू, टुर अपरेटर कम्पनीजहरू होइन, यिनीहरू चाहिँ साँच्चै नै समस्यामा छन्।
सबै सबै समस्यामा। हजुर
यो अहिलेको जुन इम्प्याक्टले गर्दा, किन भन्दाखेरि विदेशी मात्र होइन, हामी हिँड्न डरिरहेको छौँ। म मेरो भोलिको मिटिङ क्यान्सल गरिरहेको छु विराटनगरको, पर्सिको अर्को ठाउँको क्यान्सल गरिरहेको छु भने चाहिँ हामी पनि एउटा त्रास छ है, होइन?
एउटा त्रास त सबैमा देखेँ।
किन ममा काम गर्ने इनर्जी भए पनि मेरो ब्याकअपमा डिफ्रेन्ट मान्छेहरू हुन्छन्। अब त्यो ल है त यो ठिक टाइम होइन भन्दाखेरि कता न कता आउँछ भने चाहिँ हामी इन्टरनल टुरिज्म अथवा इन्टरनल ट्राभल पनि कम गरिरहेछौँ, बाहिरबाट पनि कम आइरहेछ भने चाहिँ स्वाभाविक रूपमा टुरिज्म सेक्टरमा आजको दिनमा इमिडिएट पर्छ।
हजुर हजुर
अब हाइड्रोमा हेर्नुहुन्छ भने इन स्पेसिफिक अब अन्डर कन्स्ट्रक्सन हाइड्रोलाई असर गर्छ, सामान्य हो, तर अपरेसनल हाइड्रोलाई यसले असर गर्दैन। जुन यो इम्प्याक्ट छ, उनीहरू त इनर्जी सेल गरिरहेछ, इनर्जी गइ नै रहेछ, कन्जम्सन भइ नै रहेछ र उनीहरूसँग ग्यारेन्टेड अपटेक छ। इनर्जी चाहियोस् नचाहियोस्, इन्डस्ट्री चलुन् या नचलुन्, एनइएले उनीहरूलाई पैसा तिर्नै पर्छ होइन।
तिर्छ तिर्छ
भनेपछि अपरेसनल हाइड्रोमा छैन, अन्डर कन्स्ट्रक्सनमा। तर हाइड्रोमा भन्दा मलाई चाहिँ अरू सेक्टरमा जुन टुरिज्म सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर, आजको दिनमा कन्ज्युमेबल अब एफएमसिजी आइटमहरू बिक्न कम हुन थालिसक्यो। जुन अब खानाको आइटमहरू त डेफिनेटली बिक्छ, तर जुन अरू आइटमहरू कस्मेटिक आइटमहरू, अरू मान्छेहरू ट्राभल गर्दा खाने आइटमहरू हुन्छ भनेपछि ट्राभलै गर्न छोड्यो भने चाहिँ उनीहरूले बिस्तारै बिस्तारै कन्जम्सन मार्केटमा एउटा इम्प्याक्ट देखिन थाल्यो।
बिग्रेन।
भनेपछि त्यतातिर चाहिँ अझ बढी फोकस होला। अब यो इन बिट्विन अन्डर कन्स्ट्रक्सनको आइडिसीलाई केही न केही फन्ड बनाएर एज अ होल फ्ल्याटमा सबैलाई दिने भन्यो भने त सरले भने जस्तो अवस्था झन् बिगारेर आउँछ, सबैजना त्यही फेसिलिटी लिनेतिर लाग्छन्, अब काम गर्नेतिर धेरै फोकस नहोला।
हजुर एउटा एउटा जस्तो
भनेपछि एनालिसिस गरेर एउटा केही न केही फन्ड चाहिँ क्रिएट गर्नै पर्ला गभर्मेन्टले।
हजुर एउटा चाहिँ जस्तो उहाँले अघि भन्नुभएको जस्तो, प्रधानज्यूले भन्नुभएको जस्तो, यो जलविद्युत आयोजनाहरू साँच्चै नै समस्यामा परेर ब्याङ्कको ब्याज तिर्न नसकेर डिफल्टर हुन सक्ने अवस्था देखिन्छ बिमलज्यू?
त्यो त केही देखि पनि सकेको छ हजुरहरूले, मिडियामा अथवा पब्लिकली पनि आइसकेको छ, केही अक्सनमा पनि गइसकेका छन्।
आइसकेको छ, तर ती कोरोनाबाट प्रभावित होइनन्।
त्यो कोरोनाबाट होइनन्, अब कोरोनाबाट चाहिँ कस्तो हुन्छ भनेर यो कति समय लम्बिन्छ र प्रोजेक्ट कस्टमा कति हिट गर्छ भन्ने कुरा हो।
अब ती चाहिँ नि लम्बिन्छ त्यसो। हजुर
अहिले हेर्नुहुन्छ नि आफै प्रोजेक्टहरू जनरली नेपालमा बनिरहेको प्रोजेक्टहरू सरले पनि बनाइरहनु भएको छ, अरूले पनि प्रोजेक्ट आइआरआर 10देखि 12-14%भन्दा बढीका प्रोजेक्ट आइआरआर भएका प्रोजेक्ट छैनन् फिजिबल्ली इन जनरल।
हजुर हजुर
कुनै एक्सेप्सनल होलान्, कुनै लो पनि छन् होइन, जनरली त्यो देखिन्छ। अब हाम्रो ब्याङ्कको ब्याज दर अहिले 11-12% छ सस्टेनेबल रूपमा अहिले देखिन्छ भनेपछि अलिकति मार्जिन मात्र छ है हामीसँग, थोरै मार्जिन छ। भनेपछि कस्टमा अलिकति हिट गर्यो या त जेनेरेसनमा हिट गर्यो भनेपछि जुन क्वेसन जुन सेफ्टी लेभल चाहिँ एकदमै कम छ, त्यो इम्प्याक्ट आउन सक्छ।
हजुर आउन सक्छ।
मलाई लाग्यो गोपालजी, जस्तो हाम्रो एउटा इकोनोमिक बल छ भनौँ न, त्यो बलको बाहिरको लिङ्केज चाहिँ एकदम कम छ कि, किन एफडिआई थ्रु लिङ्केज हुनु पऱ्यो कि चाहिँ एक्सपोर्ट थ्रु लिङ्क हुनु पऱ्यो होइन।
हजुर हो,
अब हामीसँग लिङ्क भनेको तपाईँको एउटा रेमिट्यान्स हो। रेमिट्यान्स चाहिँ योपालि अर्थमन्त्रीजी आउनुभएपछि उहाँलाई धन्यवाद दिनैपर्छ, एउटा ठुलो रेमिट्यान्समा वृद्धि भएको अवस्था छ। जाने मान्छे 40, 50, 60%ले घट्ने रेमिट्यान्स तपाईँको लास्ट इयर 783 बिलियन नेपालीबाट 11 महिनामा 799 भनेको योपालि झन्डै अब 900 अरब खरब अरब खरब 9 खरब जति पुग्ने सम्भावना छ।
9 खर्ब 9 खरब भयो। हजुर
यसले तपाईँको अर्थतन्त्रको एफडिआईलाई अलिकति धानेर 7.7 मन्थ्सको इम्पोर्टको लागि तपाईँको पुग्छ कि भनिएको छ कि। अब यो रेमिटेन्स फेरि वृद्धि हुनेवाला छैन, अब यो चाहिँ तपाईँको साफले तपाईँको घट्नेवाला छ है। त्यसमा के गर्नु पऱ्यो भने राज्यले एउटा हाम्रो भित्र भएकोमा के गर्न सकिन्छ, जस्तो भित्र के गर्न सकिन्छ भने राष्ट्र ब्याङ्कसँग त तपाईँको 20% जिरो इन्ट्रेस्टको पैसा छ नि डिपोजिटको त। यस्तो बेलामा अलि सब्सिडाइज लोन किन निकाल्न सक्दैन उसले? सबै निकाल्नु पर्दैन।
हजुर
20% भनेको नेपाली इकोनोमीमा धेरै ठुलो हो। तपाईँको टोटल डिपोजिटको 20% त राष्ट्र ब्याङ्कले तपाईँको बिना इन्ट्रेस्ट त लिएकै छ।
हजुर
यस्तो बेलामा क्राइसिस भएको सेक्टर, म जलविद्युत मात्रै भन्दिनँ है, टुरिज्म होला वा एभिएसन होला होइन, यी सेक्टरलाई, रेस्टुरेन्ट होला, यी सेक्टरलाई तपाईँको एक वर्षको लागि सब्सिडाइज अलिकति इन्ट्री चाहिँ गर्न सक्यो भने मलाई के लाग्छ भने यो सेक्टर फेरि सर्भाइभ गर्छ है। अनि अर्को मलाई के लाग्छ भने फेरि भित्र र बाहिरको इकोनोमीलाई जोड्नुपर्छ। यही कोरोनाकै नाउँमा हामी अहिले तपाईँको विभिन्न ठाउँमा गएर, विदेशमा गएर वर्ल्ड ब्याङ्कसँग, एआइआइबीसँग चाहिँ केही बिलियन डलर तपाईँको सफ्ट लोन ल्याउन सक्छौँ विभिन्न सेक्टरको लागि होइन।
हजुर
त्यसले के हुन्छ, हाम्रो पूर्वाधारको विकासलाई पनि गति दिन्छ। र अहिले तपाईँको जुन हाम्रो इकोनोमीमा पैसा छैन नयाँ पूर्वाधार बनाउनुको लागि, ब्याङ्क गयो भने ब्याङ्कले पैसा छैन हामीसँग अब सकिन्न भन्छ, त्यो चाहिँ सक्ने अवस्था आउँछ भने अब ब्याङ्कलाई चाहिँ तिमी गएर ल्याऊ भनेर हुँदैन बाबा।
ठुलो ठुलो रकम।
राज्य भनेको अभिभावक हो, राज्य आफै गएर 10-15 बिलियन डलरको चाहे बिआरआई होला, चाहे तपाईँको वर्ल्ड ब्याङ्क होला, चाहे जाइका होला, चाहे तपाईँको एआइबी होला, वा त विभिन्न सेक्टरबाट यदि हामीले त्यो पैसाभित्र इन्ट्री गर्न सक्यो भने अहिले यो भाइरस ल्याएको यो इकोनोमिक भाइरस तपाईँको हामी किल गर्न सक्छौँ छिट्टै।
हजुर एउटा जस्तो भन्यो अहिले केही निजी प्रवर्धकहरूले यो जलविद्युत क्षेत्रमा कोरोनाले प्रभाव पारिराखेको छ, त्यसले यसलाई अहिले एउटा आपतकालीन स्थितिको क्षेत्र भनेर घोषणा गर्नुपर्छ भनेर भनिराख्नु भएको छ नि, त्यस्तो हो? आपतकालीन स्थितिमा पुग्या हो?
यस्तो गोपालजी, आपतकालीन पहिले पुगिसकेको थियो, यसलाई पहिलो बेसिक कोरोना त लागिसकेको थियो। गएको 3 वर्षमा तपाईँको कोरोना लागेर 100 रुपियाँ लगाएको सेयर तपाईँको जब 70मा बेच्नुपर्छ, त्यो कोरोना लागेको होइन, इकोनोमिक कोरोना लागेको होइन, त्यो लागिसकेको सेक्टरमा झन् यो कोरोनाले अर्को तपाईँको थप गरिदियो कि यसले तपाईँको झन् झन् असुलो पारिदियो।
हजुर, त्यसलाई अलिक हजुर, एउटा जस्तो अहिले यो स्टक हाम्रो अब जलविद्युतको सेयर उहाँले उल्लेख गरिराख्नु भएको छ, यसमा आकर्षण अहिले देखिएन।
हजुर,
अब 2 वर्ष जति अगाडिको मात्रै कुरा गर्ने हो भने पनि एकदम धेरै माग हुन्थ्यो, धेरै नै सब्सक्रिप्सन हुन्थ्यो।
धेरै नै सब्सक्रिप्सन हुन्थ्यो। हजुर हजुर
1 करोडको माग भयो भने 10 करोडसम्म हुने स्थिति आउँथ्यो।
हजुर हजुर।
यसमा यो यसरी तल जानुको कारण के देखिन्छ? अनि कोरोना पनि एउटा हुनसक्छ होइन?
होइन, बेसिकल्ली तपाईँको फन्डामेन्टल हेर्नु भने स्टक एक्सचेन्जमा लिस्ट भएका कम्पनी पहिलेको हाइड्रो पावर हेर्नु भने एकदमै सीमित थिए।
हो,
त्यहाँनिर बिपिसी थियो, त्यहाँबाट चिलिमे थियो, त्यहाँबाट अरुण थियो अगाडिदेखि भने एउटा नेसनल थियो। नेसनलको प्रब्लम अलिकति फरक थियो, फरक टाइपको थियो। लगानीकर्ताले त्यो एक्सपेक्ट पनि गर्दैन थिए, किन त्यो भने पब्लिक मिडियामा आइसके या त पब्लिकली आइसके कुराहरू भयो, जुन डिफल्ट अथवा इभेन्टको जुन पर्टिकुलरली ग्रुप जसले डेभलप गर्यो। अरू बिसाइड that अरू कम्पनीले जुन खालको प्रफिट दिइरहेको थिए इयर अन इयर राम्रो थियो भनेपछि जुन पब्लिकको बुझाइ, साधारण लगानीकर्ताको बुझाइ चाहिँ हाइड्रो पावर एकदमै प्रफिटेबल सेक्टर, एकचोटि बनाएपछि सधैँ रिटर्न दिइरहने भन्ने थियो। तर पछिल्लो समय जुन खालको कम्पनीहरू स्टक एक्सचेन्जमा लिस्टिङ भए, पब्लिकमा आए, उनीहरूले चाहिँ इन बिट्विन डिभिडेन्ड दिन सकेनन्, त्यो बिट्विनमा डिभिडेन्ड दिन सकेनन् र कस्ट पनि हाई भयो, अलिकति गभर्नेन्सका इस्युजहरू पनि मार्केटमा आए र पिपुलहरू पनि, इन्भेस्टरहरू पनि अलिकति अवेर हुँदै गयो र रिस्क कल्चर पनि आयो।
सकेन,
रिस्क कल्चर पनि, रिस्क पनि देखाउनु पर्ने भन्ने कल्चर पनि आयो। यो सबैको कम्बाइन्ड इफेक्टै हो तपाईँको यो अहिलेको जुन आकर्षण नहुनु। आजको दिनमा पनि मलाई लाग्छ केही राम्रो प्रोजेक्टहरू छन्, बनिरहेछन् र केही अलिकति फिनान्सियली फिजिबल नभएका प्रोजेक्टहरू पनि बनेका छन् अथवा बनाउँदै जाने क्रममा फिजिबल नभएका हुन् या त सुरु गर्दै फिजिबल, केही चाहिँ सुरु गर्दै फिजिबल नभएका प्रोजेक्टहरू पनि बनिया देखिया छ। अनि केही बनाउँदै गएपछि डिफ्रेन्ट स्टेजमा गएर डिफ्रेन्ट प्रब्लमले गर्दाखेरि अब एउटा एमाउन्ट त फसिसक्यो, सङ्क भइसक्यो, कस्ट गइसक्यो भनेपछि त्यो डुबाउनुभन्दा बरु बनाएर केही न केही रिकभर गरौँ भन्ने खालको पनि देखिन्छ।
हो, बनाएरै छोड्नु।
त्यो दुईवटा इम्प्याक्ट हो जस्तो लाग्छ।
एउटा जस्तो अहिले अब हामीले एफडिआईको कुरा गऱ्यौँ, एफडिआई त अब अहिलेको अवस्थामा आउन सक्ने त्यति देखिएन।
हजुर हजुर
हाम्रा यहाँका नेपालको निजी क्षेत्र नै पनि अब यसमा लगानी गर्न उत्सुक नहुन सक्छन्। सेयरमा आइराखेको गिरावट, कोरोनाको त्रास, यसले जलविद्युत क्षेत्रको विकासमा एउटा ब्रेक लाग्छ कि भन्ने आशंका लिन सकिन्छ।
हजुर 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 हजुर। होइन, केही न केही स्लो त होला, तर जो रियल डेभलपरहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ हाइड्रो पावरलाई।
हजुर,
हाइड्रो पावर भनेको पब्लिकमा ट्रेडिङ भएर या त स्टक मार्केटबाटै गेन गर्ने होइन, रियल गेन त छ त्यहाँ, रियल राम्रो प्रोजेक्ट बनाउँदा। त्यसपछि जो रियल लगानीकर्ता हुनुहुन्छ, जस्तो तपाईँले भने जस्तो एफडिआई आउने भएको भए एकदमै सुनौलो थियो, किन हाम्रोमा आज पनि 8-10% रिटर्न त छ, जुन इन्टरनेसनल मार्केटमा त 8-10% रिटर्न धेरै राम्रो, उनीहरूको लागि त एकदमै राम्रो प्रोजेक्ट हुन्थ्यो।
छ छ, हो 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 हो।
हामी एज अ होल नेप्लिज इकोनोमीमा कुरा गऱ्यौँ भने हो
यहाँ हेर्दाखेरि अहिले विदेशी लगानीकर्ताहरूले नेपालबाट जति लगानी गर्नुभएको छ त्यसको राम्रै प्रतिफल लिएर गइराखेको स्थिति देखिन्छ।
राम्रो प्रतिफल हो।
त्यो अन्य राष्ट्रमा त्यति सम्भव नहुन सक्छ।
अब यो त हाम्रो जिडिपीले पनि बताउँछ नि, हजुरको जिडिपी हाम्रो लगभग 6%भन्दा माथि हामी पोस्ट गरिरहेछौँ विगत 2-3 वर्षदेखि।
हजुर,
एउटा हामी ब्लकेटमा हामी एकदमै स्लो भयौँ, त्यसपछि हामी 6देखि 7, 7.5सम्म हामी पोस्ट गरिरहेछौँ भनेपछि अरू विकसित देशको हेर्नुभयो भने जिडिपी 1% 2% भने स्टेबल कन्ट्रीहरूको भनेपछि उनीहरूकोमा हुने जुन रिटर्न अथवा इन्ट्रेस्ट रेट र नेपालमा हुने एकदमै फरक छ।
हो हो,
उनीहरूले त्यहाँ 2% 3% रिटर्नमा लगानी गर्थे भने यहाँ आउँदा 8-9% लगानी उनीहरूको लागि त अभियसली राम्रो कुरा हो। त्यही भएर ज्ञानेन्द्र सरले भने जस्तो बरु अब कन्ट्री डेभलप गर्न चाहिँ हामीले पनि अगाडिदेखि त्यो कुरामा एडभाइजरी गरिरहेछौँ। कन्ट्रीले नै केही न केही फन्ड चाहिँ ल्याउनुपर्छ। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको फन्ड हो आजको दिनमा।
हजुर,
हामीसँग युज गर्ने ठाउँ धेरै छन् तर रिसोर्स जेनेरेट भएको छैन।
छैन छैन,
अहिलेसम्म रेमिटान्सले धानेको थियो, अब रेमिटान्स पनि एउटा लेभलमा घट्यो। अब जुन आजको दिनमा विदेश जान पाइरहेको छैनन् अथवा त्यहाँ गएका मान्छेहरू पनि फर्किने क्रममा छन्।
त्यसले गर्दा रेमिटान्स घट्यो भने चाहिँ अझ भयावह हुन्छ। त्यही भएर अब one to one bank to bank अथवा इन्स्टिट्युसनले डिल गर्दाखेरि गाह्रै होला।
एउटा जस्तो
कन्ट्री लेभलमा डिल गरेर केही न केही फन्ड ल्याएर त्यो फन्डलाई युटिलाइज गर्न सक्यो भने चाहिँ रिटर्न पोटेन्सियल आजको दिनमा राम्रो छ कन्ट्रीको।
हजुर, एउटा प्रधानज्यू, जस्तो अहिले अब कोरोना भाइरसले समस्या त ल्यायो अन्य क्षेत्रमा जस्तै जलविद्युतमा पनि, अब नेपालको निजी क्षेत्रले सरकारले यो अवस्थामा यसलाई निकै यसमा गम्भीर प्रभाव पर्न नदिन सरकारले भूमिका खेल्नु पर्यो भनेर 4-5 वटा बुँदाहरू उल्लेख गरेको छ। यसमा उल्लेख हजुर, अब त्यो कति आउँछ त्यो निर्णय भइसकेका छैन, अब सरकारले कसरी हेर्दैछ, अध्ययन गरिराखेको छ भनेको छ।
उल्लेख मात्रै।
निजी क्षेत्रको प्रवर्तकहरूको भूमिका चाहिँ के हुनसक्छ प्रधानज्यू?
होइन, पहिला त के हेर्नु पऱ्यो भने यो कुन टाइपको इन्भेस्टमेन्ट हो जलविद्युत।
हजुर,
जलविद्युत भनेको तपाईँको सर्ट टर्म इन्भेस्टमेन्ट होइन। सेयर बजार जस्तो आज किन्ने भोलि बेच्ने होइन, वा जग्गा जस्तो आज किन्ने 6 महिना बेच्ने होइन, घर जस्तो अहिले किन्ने एक वर्षमा बेच्ने, यो सर्ट टर्म इन्भेस्टमेन्ट होइन, यो लङ टर्म इन्भेस्टमेन्ट हो। लङ टर्म इन्भेस्टमेन्टलाई इन्भेस्टरको तपाईँको मनस्थिति बलियो हुनुपर्छ है। त्यो बलियो कति बेला हुन्छ? जति बेला त्यसको रिटर्न तपाईँको राम्रो आउँछ, राज्यको पोलिसी सपोर्टिभ हुन्छ है, अनि राज्यले गाह्रो साँघुरो पर्दाखेरि म सहयोग गर्छु भनेर तत्काल तपाईँको पोलिसी ल्याउँछ। यो तिनटै कुरो छैन बाबा जलविद्युतमा।
हजुर हजुर
पहिलो तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट छैन है, धेरै टाइट छ होइन।
हजुर
मसँग सीमित पैसा छ गोपालजी, म किन जलविद्युतमा लाउने? म अहिले हाउसिङतिर लागेँ, 3 वर्षमा म 100% कमाउँछु हाउसिङमा। म जलविद्युतमा म के भन्छु, आजकल पैसा नलगाउनुहोस् भन्छु है। खै तपाईँले सुन्नुहुन्न है, म जस्तो म आफै जलविद्युत बनाइरहेको छु, अझ पनि लगानी गरिरहेको छु, तर म लगानी नगर्नुहोस् भन्छु।
हजुर हजुर। होइन तपाईँ होइन, तपाईँ अहिले भनिराख्नु भएको छ केही समयदेखि।
किनभने त्योभन्दा फास्ट रिटर्न तपाईँको अरू सेक्टरमा छ भने जलविद्युतमा किन जान्छ?
हजुर
यहाँ त मैले तपाईँलाई तिनवटा कन्फिडेन्स चाहिन्छ कि, एउटा रिटर्न अन इन्भेस्टमेन्ट चाहिन्छ, अर्को लङ टर्म भएको हुनाले यसमा तपाईँको पोलिसी तपाईँको बेटर चाहिन्छ, अर्को क्राइसिस आउँदाखेरि, यस्तो क्राइसिस आउँदाखेरि कसरी यसलाई चेन्ज गर्ने भन्ने चाहिन्छ कि। अब अहिले त के छ तपाईँको भने यसले गर्दा तपाईँको सबैको डिले हुने भयो। 2500 मेगावाटका योजना अगाडि बढ्यो भनेको मोटामोटी सम्झोस् तपाईँको $5 बिलियन, 500 अरबभन्दा बढीको तपाईँको अगाडि। डलरको मूल्य वृद्धि पनि भयो भारतमा, हामी कहाँ वृद्धि भयो। यो त अझ आइसीसँग टाई गर्दा मात्रै यति भएको हो, भोलि त 150मा पुग्ने हो कि है। त्यो अवस्थामा हाम्रो चाहिँ इम्पोर्ट गरेको इक्विपमेन्टको कस्ट के होला, जलविद्युत पर मेगावाट कस्ट कस्तो होला?
हजुर
तर मलाई के लाग्छ भने जलविद्युतमा लगानीकर्ताको मनस्थिति यति किल भएको अवस्था छ।
हजुर
अब जुन लिएका लाइसेन्स छ नि 4-5 हजार मेगावाट, यो बन्दै बन्दैन, बन्दै बन्दैन यदि राज्यले प्रपर कनेक्सन पोलिसी ल्याएन भने बन्दैन।
हजुर, भन्दै भन्दैन।
जुन बनिसकेको छ, अगाडि बढिसकेको छ, ल्याप्चे गइसकेको छ, त्यो त बनाउनै पर्यो, नाफा होस् घाटा होस्।
एउटा एउटा हजुर हजुर
अब उसले पनि के गर्नु थालेको छ, आफू कम राख्ने अनि उहाँलाई अलिकति राख्ने, ए गोपालजी नाफा चाहिँ 10 लाख राखौँ, तपाईँ बुझ्नुहुन्न, ज्ञान सर त ठुल्ठुलो गाडी चढ्नुहुन्छ जलविद्युत बनाएर हालिहाल्नु भनेर। अहिले हेर्नुहोस् त कति मान्छे फँसेका छन् जलविद्युतमा। किन एउटा जलविद्युतमा 200, 400, 500 मान्छे आएका छन्? किन तपाईँको के अरे एनसेलमा चाहिँ तपाईँको अर्को 4जना नेपाली छिर्न सक्दैन नाफा भएको सेक्टरमा? नाफा भएको सेक्टर कसैले डिस्ट्रिब्युट गर्दैन है, नाफा नभएको सेक्टर डिस्ट्रिब्युट गर्छ। अब नाफा नहुँदा पनि पहिला के थियो भने क्यापिटल मार्केटले सपोर्ट गरेको अवस्था थियो, यो डिभिडेन्डले सपोर्ट गरेको अवस्था थियो। जस्तो बुटवल पावर कम्पनी, मेरै पुरानो कम्पनी, डिभिडेन्ड हामी राम्रो दिन्थ्यौँ होइन। अहिलेको अवस्थामा तपाईँको सबै किल हुँदै गएको अवस्थामा, मनस्थिति किल भएको अवस्थामा
डिभिडेन्ड दिने कम भइसक्यो होइन? हजुर
राज्यले यसलाई तपाईँको सम्वर्धन गरेन भने यो सेक्टर गयो।
हजुर,
जस्तो राज्यकै पोलिसी छ, अब नेपालको पानी जनताको लगानी हो के, जनताको लगानी हो के अरे, यो एउटा पोलिसी छ।
नेपालको पानी जनताको लागि।
अब राज्यलाई च्यालेन्ज भयो मेरो, ल एउटा सेयर बेचेर देखाओस् त, अब राज्यले आफ्नो सेयर बेचेर देखाओस् त। हजारौँ मेगावाटका योजना अगाडि बढाएका छन् नि, 15,000 मेगावाट 10 वर्षमा गर्ने भनेका छन्।
हजुर
त्यस कारण मलाई के लाग्छ भने अरू सेक्टर चाहिँ डाइरेक्ट हिट हो, त्यसको इम्प्याक्ट भन्दा तपाईँको हाम्रो फ्युचर इम्प्याक्ट चाहिँ जलविद्युत हो।
हजुर,
किन 10 वर्षमा 15,000 मेगावाट, 500 मेगावाट त 1% जिडिपी बढ्ने र मैले
अहिले सरकारले यो चालु आर्थिक वर्षमा 1000 मेगावाट बिजुली थप उत्पादन गर्ने भन्ने त्यो प्रभावित हुने देखिन्छ होइन प्रधान?
प्रभावित हुने, त्यो डिले हुने भइसक्यो है, डिले हुने भइसक्यो।
भइसक्यो हो। हजुर
अब तामाकोसी कहाँ पुगिसक्यो हेर्नुहोस् त, सबै डिले हुने, तामाकोसी, रसुवागढी, मेरो आँखो तपाईँको अब 3 वर्ष डिले हुने भइसक्यो है। यो सबै डिलेमा पनि सरकारको सहयोग छैन, नेपाल विद्युत प्राधिकरणको सहयोग छैन।
हजुर,
नेपाल विद्युत प्राधिकरण के भन्छ, तैँले यो डेटमा बिजुली निकाल्छु भनेको हामी केही पनि सुन्दैनौँ, निकाल। कसरी हुन्छ यो होइन?
हजुर सबैको
कुलमानको आँखा खोल्नु पऱ्यो। कुलमान जस्तो यस्तो मतलब पपुलर मान्छे जसले सबै कुरो बुझेको छ, उसको आँखा पनि खोल्नु पऱ्यो कि होइन?
हजुर
नेपाल विद्युत प्राधिकरण त्यति बेला टिक्छ जति बेला निजी क्षेत्र पनि टिक्छ, उत्पादक पनि टिक्छ है।
निजी क्षेत्र पनि ठिक छ। हजुर
तर अहिले प्राधिकरण टिक्ने, निजी क्षेत्र सिद्धिने बेला आएको छ।
हजुर, हामीसँग समय सकिन लाग्यो विमलज्यू।
हजुर सर, हजुर
जस्तो अहिले नेपालको निजी क्षेत्र, अब निजी क्षेत्र आफ्ना जायज मागै राख्छ भन्ने सोचौँ, कहिलेकाहीँ अलिक बढी होस् भन्ने निजी क्षेत्रले सोध्छ पनि।
हजुर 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 हजुर, स्वाभाविक हो।
यसको हजुर हजुर यसमा स्वतन्त्र रूपमा यसको अध्ययन गरेर कति क्षति भयो जलविद्युत क्षेत्रलाई, त्यसको स्वतन्त्र अध्ययन गरेर राहत उपलब्ध गराउनु कति कति जरुरी छ विमलज्यू?
होइन, अब सस्टेनेबल डेभलप गर्न सक्ने देशलाई भने एउटा हाइड्रो पावरै हो, टुरिज्म हो।
हजुर,
हामीले देखेको आजको दिनमा पोटेन्सियल भनेपछि यो सेक्टरलाई प्रोटेक्ट त गर्नै पर्छ, प्रोटेक्ट त गर्नै पर्छ।
गर्नैपर्छ।
अब यो केही बिचौलिया छिरे अथवा केहीले बढी मागे या त राम्रो काम गरेन भन्दैमा सेक्टरलाई पेनलाइज गर्ने होइन।
हजुर,
एउटा अध्ययन गरेर सरकारले केही न केही फन्ड ल्याएर, जस्तो अनयुज फन्डहरू छन् त्यसलाई ल्याएर प्रोटेक्सन त गर्नै पर्छ। जस्तो सार्क लेभलमा पनि एउटा अहिले फन्ड इस्टाब्लिस भइरहेछ, त्यसै गरी कन्ट्री लेभलमा पनि होला।
हो हो हो
र हाइड्रो मात्र होइन, टुरिज्म सेक्टर हाइड्रो जसले चाहिँ अब कन्ट्रीको भाइबिलिटी, फ्युचर भाइबिलिटी दिन्छ, उनीहरूलाई प्रोटेक्ट त गर्नु राम्रो जरुरी छ, जरुरी छ।
हो, जरुरी छ, गर्नु जरुरी छ। ल, अन्त्यमा प्रधानज्यू, अब यो अनुमान गर्न नसक्ने प्रश्न म तपाईँलाई गरेँ प्रधानज्यू। जस्तो अहिले यहाँहरू जस्ता प्रवर्धकहरू, जलविद्युतका प्रवर्धकहरू, के उहाँहरूको सोचाइ कस्तो छ? यहाँहरूको यो कोरोना भाइरसको प्रभाव धेरै लामो समयसम्म जाला, यो क्षेत्र अलिकति धराशय नै होला कि भन्ने ठुलो आशंका हो कि अथवा अलिकता होइन यो त अब यस्ता प्रकोपहरू सार्स पनि आए, जिका भाइरस जस्ता अन्य पनि आए, यो पनि अब चाँडै नै यसको अन्त्य भएर फेरि यसको गति लिएला भन्नेमा बढी विश्वस्त हो कि कस्तो कस्तो हो?
होइन गोपाल, जस्तो लगानीकर्ताको मनस्थितिले तपाईँको लगानी भित्राउँछ कि पहिला त है।
भयो, मनस्थिति मुख्य भयो।
यदि मेरो भान्सामा भातै पाकेको छैन तर मेरो अभिभावकले, मेरो बाउले चाहिँ छोरा पख आउँदैछ आउँदैछ भने पनि नआउने भए पनि म चाहिँ आश गरेर बस्छु कि अझ अगाडि बढिरहेको हुन्छु है, लाइफ अगाडि बढिरहेको हुन्छ।
हजुर, हो, हजुर
राज्यले अभिभावकको भूमिका खेलेको छैन फ्रेङ्कली भन्ने भए है।
हजुर
र 5-6 हजार मेगावाटका लाइसेन्सहरू यदि बन्न सकेन भने त्यो त $12 बिलियन इन्भेस्टमेन्ट तपाईँको माइनस भयो हो नि होइन।
हजुर,
यो कुनै सानो होइन कि सर, हामी कहाँ कति नै तपाईँको पूर्वाधारमा लगानी छ र आज पनि इनर्जी सर्टेजमा छौँ।
हो हो, छैन छैन, हजुर
आज पनि देशको सबैभन्दा ठुलो समस्या भनेको ग्यास र पेट्रोलको आयातै छ बाबा होइन।
हजुर,
त्यसलाई रिप्लेस त बिजुलीले गर्न सकिन्छ नि ग्यासलाई त।
हो
त्यो क्षेत्रमा हामी बढ्दा बढ्दा फेरि हामी के गर्यौँ त, अब हाम्रो आयातको पहिलो नम्बर पेट्रोलियमलाई हामी 2मा 3मा लान सकेनौँ। त्यसमा मलाई के लाग्छ भने राज्यले अभिभावकको भूमिका तत्काल खेल्नु पऱ्यो। आजको दिनमा के गर्न सकिन्छ, राज्यले सबै कुरो गर्न सक्दैन। तर मैले तपाईँलाई भने नि 20% इन्ट्रेस्ट फ्री मनी राष्ट्र ब्याङ्कसँग छ भने 10% टुरिज्म हाइड्रो पावर पूर्वाधारले निकालिदियोस् न अहिले।
हो हो,
ल तपाईँलाई इन्ट्रेस्टको लागि चाहिँ अलिक सब्सिडाइज लोन चाहिँ हामी दिन्छौँ, तर 2 वर्षपछि तपाईँले चाहिँ यसरी चाहिँ ब्याक गर्नुहोस् भन्यो भने त अनि एउटा मनस्थिति बन्छ कि।
अलिकति मनोविज्ञान
त्यहाँ अभिभावक, राज्यले अभिभावकको रोल खेलेको छैन। राज्यलाई मेरो बिन्ती के छ भने अभिभावकको रोल खेल्नुहोस्, दिनु पर्दैन।
त्यो खेल्नु पर्यो। हजुर हजुर,
अभिभावकले मुखले दिए पनि पुग्छ कहिलेकाहीँ त है, केही दिनु पर्दैन।
मुखले दियो भने पुग्छ कहिलेकाहीँ। हजुर, एउटा मनोवैज्ञानिक रूपमा सन्तुष्ट र प्रोत्साहित गर्नु जरुरी छ।
एक्ज्याक्टली।
अन्त्यमा
हजुर
किशोर सर, अहिले यहाँहरू त अब रिस्क एनालिसिस गर्नुहुन्छ, लगानीको जोखिम कति भन्ने, अहिले जोखिम त बढ्यो नि है जलविद्युत क्षेत्रमा पनि।
हजुर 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 हजुर, बढ्यो, जोखिम बढ्यो, जोखिम बढ्यो, जोखिम बढ्यो। अब हामीले यो कोभिडको इम्प्याक्ट चाहिँ कति भनेर एनालिसिस गरिसकेका छैनौँ, किन यो कति समय लम्बिन्छ भनेर पनि प्रेडिक्सन गर्न सक्ने अवस्था छैन।
हजुर, गाह्रो छ, गाह्रो छ
र अहिले डाइरेक्टली हामीले तुरुन्त इम्प्याक्ट देखायो भने टुरिज्म, मेन टुरिज्म लगायत टुरिज्मसँग लिङ्क सबै सेक्टर, तर त्यसले काहीँ न काहीँ गएर अर्को सेक्टरमा पनि ल्याउँछ।
टुरिज्म। हजुर,
ब्याङ्किङका लगानीकर्ता पनि त्यहीँ टुरिज्ममा छन्, प्रमोटरहरू पनि हाइड्रोका पनि त्यहाँ छन्। भनेपछि डाइभर्सिफाइड बिजनेस हुने चाहिँ एक ठाउँ चिप्लेपछि अरू ठाउँ चिप्लिन्छ होइन।
हो हो,
भनेपछि अब त्यो सेक्टरलाई चाहिँ अहिले तुरुन्त इम्प्याक्ट पर्ने देखिन्छ इमिडिएटली भने त्यसको रेसिप्रोकल इम्प्याक्ट चाहिँ एज अ होल इकोनोमीलाई हुन्छ।
एज ए होल पर्छ नेपालको।
तर कति इम्प्याक्ट होला भन्ने कुरा चाहिँ अब हामीले पनि एक्ज्याक्टली भन्न सक्ने अवस्था छैन।
हजुर, अवस्था छैन। तर अब यो जलविद्युत क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो नेपालको।
म तपाईँलाई एक लाइन लिन चाहन्छु।
हजुर
जस्तो 75 अरबको बिजुली बेच्यो नेपाल विद्युत प्राधिकरणले, त्यो भनेको हाम्रो सम्पूर्ण ऊर्जाको 3.5% हो सहयोगको लागि।
हजुर हजुर,
यसले के देखाउँछ भने नेपालको जति बजेट छ नि त्योभन्दा धेरै माथि वार्षिक ऊर्जा खपत कस्ट छ। अलमोस्ट $18 to $20 billion हामी ऊर्जामा खपत गर्छौँ है। त्यसमा तपाईँको आयातित ऊर्जामा हामी डिपेन्ड भएर बसेका छौँ। यदि हाम्रो ऊर्जा उत्पादन गर्ने नीतिलाई हामी चाहिँ प्रोत्साहित गर्न सकेनौँ भने यसको इफेक्ट त तपाईँको त धेरै ठुलो आउँछ र हामी डिपेन्ड हुँदै जान्छौँ, आयातमा डिपेन्ड हुँदै जान्छौँ, फरेन करेन्सी रिजर्भ सकिँदै जान्छ र मलाई लाग्दैन 5 वर्षदेखि 10 वर्षमा हाम्रो इकोनोमी पाकिस्तानको हालतमा पुग्न सक्छ, त्योभन्दा पहिले पुग्न सक्छ।
धेरै ठुलो आउँछ, जान्छ, पुग्न सक्छ। हामी आशा गरौँ त्यो नपुगोस् र हामी आशा गरौँ यो कोरोना भाइरस नियन्त्रण होस्, यसले जनस्वास्थ्यमा पारेको नकारात्मक प्रभाव पनि स्वाट्टै नै बन्द होस् र जलविद्युत क्षेत्रको विकासमा यसको खासै नकारात्मक प्रभाव नपरोस्।
पुग्दैन, कोसिस गरेँ।
यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म प्रधानज्यू र बेम्बेज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, जानकारी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।